नगर कार्यपालिकाको बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, हामी कार्यपालिकाको बैठकलाई औपचारिक रूपमा प्रारम्भ गर्न गइरहेका छौँ। यस कार्यपालिकाको बैठकको अध्यक्षता ग्रहण गरिदिनु हुन म यस उपमहानगरपालिकाका श्रीमान नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि यस उपमहानगरपालिकाको श्रीमान नगर उपप्रमुखज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यस उपमहानगरपालिकाका 20वटै वडाका वडा अध्यक्षज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस उपमहानगरपालिकाका कार्यपालिका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित कर्मचारी तथा सञ्चारकर्मी महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। र यो नगर कार्यपालिकाको बैठकलाई प्रारम्भ गरिदिनु हुन म श्रीमान नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हुन्छ, सबैजनालाई नमस्कार। यस कार्यपालिकाको बैठकमा सबैलाई स्वागत गर्न चाहन्छु। आज हामी विविध सहित गरेर 11वटा प्रस्तावहरू उप छलफल गर्नेछौँ। मलाई विश्वास छ आजको यो हाम्रो बैठक एकदम सौहार्दपूर्ण तरिकाले र एकदम परिणाममुखी भएर अगाडि बढ्नेछ। र छोटो छोटोमा नै हाम्रो चाहिँ नि छोटो छलफलले नै निर्णय हुन सक्ने खालका चाहिँ सहज किसिमले नै हामीले चाहिँ छलफललाई अगाडि बढाएर चाहिँ निर्णय गर्ने हाम्रो चाहिँ प्रस्तावहरू छन्। त्यस्तो कुनै ठुलो ठुलो छलफल बहसको आवश्यकता हुने खालको चाहिँ प्रस्तावहरू कुनै छैन। हाम्रो यस बैठकका प्रस्तावहरू म यहाँहरूलाई वाचन गरेर सुनाउँछु। एकमा छ बैठकको गणपूरक सङ्ख्या सम्बन्धमा, दोस्रोमा छ अघिल्लो बैठकको समीक्षा सम्बन्धमा, तेस्रो छ सार्वजनिक भवन अर्थात् पार्कहरूको राजस्व सङ्कलनमा ठेक्का प्रक्रियाको सट्टा नगरपालिका स्वयंले उठाउने सम्बन्धमा भन्ने छ। चारमा छ आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमका प्राथमिकता निर्धारण सम्बन्धमा। 5 नगर प्रवक्ता तोक्ने सम्बन्धमा। 6 परिचयात्मक बैठक सम्बन्धमा। 7 अधिकार प्रत्यार्जन सम्बन्धमा। 8 विषयगत समितिका सदस्य मनोनयन सम्बन्धमा। 9 चोकको नामाकरण सम्बन्धमा। 10 अनुगमन समिति गठन सम्बन्धमा र 11 विविधमा क बहुवर्षीय योजनाको खरिद गुरु योजना स्वीकृत गर्ने सम्बन्धमा र विविधकै खमा बर्खे अधिवेशन नगरसभा बोलाउने सम्बन्धमा भनेर यसरी जम्मा हामीले 11वटा शीर्षकमा छलफल गर्नेछौँ। र यो हाम्रो चाहिँ निर्णायक हामीले चाहिँ यी प्रस्तावहरूलाई चाहिँ हाम्रो उपमेयरज्यूबाट चाहिँ प्रस्तुत गर्ने भन्ने हाम्रो सल्लाह भएको छ। म उहाँलाई समय दिन चाहन्छु।
यो नगर कार्यपालिकाको बैठकका अध्यक्षज्यू, यस कार्यपालिका बैठकका सदस्य सचिवज्यू, यस कार्यपालिकामा को बैठकमा सहभागी हुनुभएका विषय वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, उपस्थित सम्पूर्णमा एकमुष्टमा पुनश्च नमस्कार टक्राउन चाहन्छु। हामी पहिलो बैठकदेखि दोस्रो बैठकको अवस्थासम्म हामी आएका छौँ। धरानको विकास र समृद्धिलाई सही ढङ्गले नेतृत्व गर्नको निम्ति हामी सबैको भूमिका सही ढङ्गले केन्द्रित गर्नुपर्छ, सबैलाई जोडेर जानुपर्छ।
सबै मिलेर जानुपर्छ, सबैले बनाएर बनेर जानुपर्छ भन्ने मूल मर्म र भावलाई पक्रेर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले विगतमा थुप्रै पाठहरू सिकेका छौँ। विगतबाट पाठ सिक्ने हो, कार्य गरेपछि मतलब हामीले गर्दै जाँदा गर्दै पनि जाने हो, पाठ पनि सिक्दै जाने हुन्छ। त्यसैले गर्दाखेरि अब हामी दोस्रो चरणको चाहिँ नि यो बैठक दोस्रो बैठकसम्म आउँदाखेरि हामीले थुप्रै अनुभवहरू अनुभूतिहरू सँगालेका छौँ। सबैका आफ्ना जिम्मेदारी छन्, सोपानक्रमका जिम्मेदारी पनि छ, दायित्व पनि छ र सोपानक्रममै जिम्मेदारी र दायित्वहरू वहन गर्दै जानुपर्ने अवस्था पनि छन्। त्यसैले गर्दा हामी यो कार्यपालिका बैठकमा सहभागी सबै जिम्मेदार छौँ र सबै जिम्मेदार भएरै प्रस्तुत हुने हो र हाम्रा केही सीमा र कमजोरी छन्। सीमा र कमजोरीहरूलाई पनि सोपानक्रममै सच्याएर सुधारेर हामीले नगरको विकास, नगरको चाहिँ समृद्धिको लागि अघि बढेर जाने भनेर हामीले प्रण गर्नुपर्ने अवस्था छ। त्यसैले गर्दाखेरि हामी अब अलि नयाँ ढङ्गले नयाँ सन्देश दिनको निम्ति मेयर साहबको स्पिड अनुसार, मेयर साहबले राख्नुभएको चाहिँ नि प्रस्ताव अनुसार उहाँसँग एकदम बृहत छलफल, गहन छलफल गरे पश्चात तपाईँहरूसँग चाहिँ त्यही ढङ्गले हामी तपाईँहरूसँगको सल्लाह परामर्श र तपाईँहरूसँगको चाहिँ नि अन्तर्क्रियाबाटै यो बैठकको चाहिँ एउटा साझा निष्कर्ष हामीले निकाल्नुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यपालिकाको बैठक पूर्व मेयर साहब र कार्यकारीसँग बसेर अब विशेष गरेर मेयर साहबको चाहिँ निर्देशन अनुसार हामीले चाहिँ तपाईँहरूसँग सामान्यतः अलिकति परामर्श लिएर केही प्रस्तावहरू हामीले अस्ति पठाएका चाहिँ पत्र बनाएर पठाएका विषय उप केही निर्णयार्थ केही प्रस्ताव तपाईँहरूको माझमा त्यहीसँग जोडिएका विषयवस्तुहरू तपाईँहरूको माझमा राख्न चाहन्छु। हामीले निर्णयार्थ प्रस्तुत गरेका प्रस्तावहरू उप तपाईँहरूका केही थप सुझावहरू पनि हुन सक्छन्, सल्लाहहरू पनि हुन सक्छन्। यो फेरि अन्तिम भनेर नभन्नु होला। यो बैठकले निर्णयलाई चाहिँ अनुमोदन गर्ने कुरा हुन्छ। यो बैठकको चाहिँ भावना जोडेर बैठककै निर्णय हुनेछ। फेरि तपाईँले के भन्दाखेरि हाम्रो यो यताबाट हामीले प्रस्ताव गर्नुपर्ने हाम्रो चाहिँ भएको कारणले गर्दाखेरि म तपाईँहरूको माझमा राख्न चाहन्छु। र बैठकमा हामीले प्रस्ताव नम्बर 1 मा यो चाहिँ हामीले बैठकको गणपूरक सङ्ख्या सम्बन्धमा हामीले चाहिँ यो चाहिँ अब यो अलिकति आजको कुरा यहाँ तपाईँहरूले जानकारी पाइसक्नुभयो, हामी कति उपस्थित छौँ, कति रह्यौँ भन्ने कुरा अब यहाँ तपाईँ हामीलाई चाहिँ यो धेरै भन्न परेन, यो हामी निर्णयमा जनाउनेछौँ। अब निर्णय नम्बर यो दोस्रो प्रस्ताव अघिल्लो बैठकको समीक्षा सम्बन्धमा भनेका छौँ। अब यो हामीले अघिल्लो निर्णय चाहिँ नि यस अघि मिति 2059 जेठ 23 गते सोमबार कार्यपालिकाको बैठक बसेको र उक्त बैठकबाट 7वटा निर्णयहरू भएकोमा उक्त निर्णयहरू सबै कार्यान्वयन भएको अवस्था पाइयो भनेर हामीले अब यो चाहिँ निर्णय गर्ने यहाँ प्रस्तावमा तपाईँहरूको माझमा राख्न चाहन्छु। यस्तै गरेर निर्णय नम्बर 3 के अरे प्रस्ताव नम्बर 3 मा निर्णय के अरे हामीले यो ढङ्गको चाहिँ प्रस्ताव हामीले राख्छौँ। धरान उपमहानगरपालिकाको स्वामित्वमा रहेका भवन, टहरा तथा पार्किङ निजी क्षेत्रलाई ठेक्कामा लगाई राजस्व सङ्कलन भइरहेकोमा यसरी ठेक्का दिइएका संरचनाहरूको बहाल प्रचलित बजार दरभन्दा कम उठेको थप प्रतिस्पर्धा हुन सक्ने अवस्थालाई विश्लेषण गरी नगरपालिका स्वयंले सिधै बहालमा लगाउँदा राजस्व वृद्धि हुने अवस्था देखिएमा त्यस्ता भवन, टहरा तथा संरचनाहरूबाट नगरपालिका स्वयंले भाडा तथा राजस्व सङ्कलन गर्ने निर्णय यहाँ निर्णय गर्ने प्रस्ताव तपाईँहरूको माझमा म राख्न चाहन्छु। त्यस्तै गरी प्रस्ताव नम्बर 4 उपरमा छलफल गर्दाखेरि आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा निम्न बजेटको प्राथमिकतालाई आधार बनाई निर्णय गरियो। यो अस्ति हामी मेयर साहबले नै प्रस्ताव गर्नुभएको थियो, प्रस्तावको त्यही कुरा पुनश्च तपाईँहरूको माझमा हामी प्रस्ताव गर्न चाहन्छौँ। क खानेपानी प्राथमिकताको विषयवस्तु पहिलो, ख पूर्वाधार विकास, ग पर्यटन, घ कृषि। यसमा अरू थप अरू तपाईँहरूको चाहिँ कार्यपालिका सदस्य, यो बैठकमा सहभागी सदस्यज्यूहरूको केही भएमा त्यो पनि हामी थप्न सक्छौँ। अब यो प्रस्ताव नम्बर 5 नगर प्रवक्ता तोक्ने सम्बन्धमा यो उपमहानगरपालिकाले चाहिँ अब यो हाम्रो काम कारबाहीहरूलाई बाहिर आम पब्लिकमा लानुपर्ने हुन्छ। हाम्रा कतिपय कुराहरू चाहिँ आधिकारिक धारणाहरू सार्वजनिक, नगर सरकारको धारणाहरू सार्वजनिक गर्नुपर्ने हुन्छ। यो चाहिँ यसका निम्ति हामीले चाहिँ यो प्रवक्ताको जिम्मेवारी चाहिँ सूर्यबहादुर भट्टराई, मनोज भट्टराईलाई चाहिँ प्रस्ताव गरिएको छ। यस्तै गरी 6 नम्बर को प्रस्ताव बैठकको परिचयात्मक भन्ने छ। यो हामीले आन्तरिक यो चाहिँ 2069 3/2 गते आयोजना गर्ने भन्ने चाहिँ यसमा चाहिँ 2069 वैशाख 79 वैशाख 30 गते सम्पन्न भएको यस उपमहानगरपालिकाको निर्वाचनबाट निर्वाचित भएका सम्पूर्ण वडा सदस्यहरू सहितको परिचयात्मक बैठक मिति 2079 3/2 गते आयोजना गर्ने यहाँ प्रस्ताव यहाँनिर हामी राख्दछौँ।
19।
उद्योग वाणिज्य सङ्घको सभा गर्नु खोजेका छौँ हामीले।
यो स्थानको बारेमा पनि सल्लाह गरौँ। अनि 7 नम्बर प्रस्ताव उप
अधिकार
7 नम्बर
अधिकार
आयो। 7 नम्बर प्रस्ताव उप यो अधिकार प्रत्यार्जन सम्बन्धमा भनेर जुन प्रस्ताव गरिएको थियो, धरान उपमहानगरपालिका नगर कार्यपालिकाको तर्फबाट विभिन्न न्यायिक तथा अर्धन्यायिक निकायहरूमा फिर्याद गर्नुपर्दा र नगर कार्यपालिका विरुद्ध परेका फिर्यादहरूको प्रतिरक्षा सम्बन्धी सम्पूर्ण काम कारवाही गर्न नगर प्रमुख अधिकार प्रत्यार्जन गर्ने प्रस्ताव यहाँ तपाईँहरूको माझमा गर्दछौँ। यस्तै गरी नम्बर 8 मा चाहिँ विषयगत समितिका सदस्य मनोनयन सम्बन्धमा धरान उपमहानगरपालिकाको मिति 2079 2 महिना 23 गतेको कार्यपालिकाको बैठकबाट संयोजक र सदस्य संयोजक हामीले अस्ति तोकिसकेका छौँ र सदस्य तोके समितिमा सदस्यहरू तोक्न बाँकी थियो। सदस्यहरूको हकमा यो कार्यपालिका बैठकमा हामी आर्थिक विकास समितिको सदस्यहरूमा श्री विवेक राई, श्री विद्या शाक्य, श्री नेत्र प्रसाद काफेलाई आर्थिक विकास समितिको सदस्य 3 जनामालाई प्रस्ताव गर्छौँ। यस्तै गरी सामाजिक विकास समितिमा श्री यज्ञ प्रसाद आचार्य, श्री मन प्रसाद लिम्बू, श्री धनबहादुर राईलाई यहाँ प्रस्ताव गर्छौँ। त्यस्तै गरी पूर्वाधार विकासमा सदस्य श्री मुरारी प्रसाद भट्टराई, सदस्य श्री टङ्क बहादुर राई, श्री पूर्ण लिम्बुजीलाई प्रस्ताव गर्छौँ। यस्तै गरी वन वातावरण तथा विपद व्यवस्थापन समितिमा सदस्यहरूमा श्री पदम लिम्बू, सदस्यहरूमा श्री धनबहादुर राई, सदस्यमा श्री दिनेश विश्वकर्मालाई यहाँ प्रस्ताव गर्छौँ। त्यस्तै गरी सुशासन तथा संस्थागत विकास समितिको सदस्यहरूमा सदस्य श्री जीवनराज सुवेदी, सदस्य श्री धनबहादुर
दुईजना भन्नुभयो है,
ए
4 र 8।
एकछिन है,
4 8
अब कुन कुन 4 8
एबी भन्नु पर्यो,
ए र बी भन्नु होइन, वडा छुट्यायो भने एबी भन्नै परेन कि।
यहाँ चाहिँ अलिकति
8 नम्बर पनि धनबहादुर, 4 पनि
यो कन्फ्युज भयो फेरि। धनबहादुर राई र सदस्य श्री रबिन गुरुङ।
कुन कुन भन्नु कता कता
अब ए र बी बनाउने बेला भयो।
त्यो छुट्याउने एबी उनीहरूको चाहिँ त्यो नाम 8 नम्बर 8 होइन 8 वार्ड लेख्थ्यो न 8 4
यो त्यो एबी मिलाउनु पर्छ होला है, त्यो मिलाउँ।
वार्ड छुट्टै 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 छ धनबहादुर सर।
यस्तै गरी यो चोक नामाकरणको सम्बन्धमा अलिकति यहाँ छलफल गर्नुपर्नेछ। यो चाहिँ अलिकति सम्बन्धित वडाका वडाध्यक्षसँग अलिकति बढी परामर्श लिएर चोकको नामाकरणलाई यो कार्यपालिकासँग चाहिँ त्यो फाइल ल्याउन, त्यो चाहिँ त्यहाँ फाइनल गर्ने कुरा भयो।
त्यो फाइल आयो एउटा मामा परू चोक भन्ने चाहिँ नामाकरण हुनलाई वडा नम्बर 15बाट हो कि के हो?
त्यो फाइल उप छलफल गर्न। अर्को कुरो यो 10 नम्बरमा अनुगमन समिति गठन सम्बन्धमा उपप्रमुखको संयोजकत्वमा सदस्यहरूमा श्री लोकेन्द्र फागो र सावित्री परियार, श्री सावित्री परियारलाई यहाँ प्रस्ताव गरिन्छ। विविधमा यो बहुवर्षीय योजनाको खरिद गुरु योजना स्वीकृत गर्ने सम्बन्धमा चाहिँ यस उपमहानगरपालिकाको देहायका योजनाहरूलाई बहुवर्षीय योजनाको रूपमा अगाडि बढाउन तयार भएको खरिद गुरु योजना स्वीकृत गर्ने निर्णय गरियो। यो यहाँ अहिले मैले यो तपाईँले पढेर सुनाइदिनुहुन्छ। त्यो यहाँ एकछिन यो गुरु योजनाको उहाँले पढाइदिनुहुन्छ।
एकछिनमा गरौँला नि त। अहिले दफावार छलफलमा यो पढेर सुनाउँला।
अर्को वर्गीय अधिवेशन नगरसभा बोलाउने सम्बन्धमा यस उपमहानगरपालिकाको आर्थिक वर्ष 2078-79 को नगरसभा वर्षीय अधिवेशन यही मिति 2079 3/8 गते आह्वान गर्ने प्रस्ताव राख्छ। र यति मैले यति तपाईँहरूको माझमा राखेर यी उप अब लामो समय नलिकन 2 मिनट 3 मिनट बढीमा बढी बोली गयो भने 5 मिनटमा राख्ने गरी अब यो चाहिँ यो प्रस्ताव उबाट चाहिँ सदस्यज्यूहरूले यसो विषय राखिदिनको निम्ति म तपाईँहरूलाई हार्दिक अनुरोध गर्छु।
प्राविधिकहरू हुनसक्छ यहाँ।
यो महत्त्वपूर्ण विषय हो र विविधमा हाल्ने, जबकि अधिवेशन जस्तो कुरा हामी यहाँ नाम शीर्षकै अधिवेशन भन्छौँ, नगरसभा हो। पहिलो नगरसभा हामी यो 79 पछाडि 79मा सुरुवात गर्दैछौँ भने यसलाई विविधमा राख्नु कतिको उपयुक्त हुन्छ। एउटा अर्को चाहिँ यो बहुवर्षीय खरिद योजना, यो गुरु योजना, यो योजनालाई विविधमा हाल्दा कतिको उपयुक्त हुन्छ, यसलाई चाहिँ मतदान गरियोस् सुझाव। अर्को त्यहाँ हामीले अस्ति 23 गतेको बैठकको दिन विविधमा टिपाइएको थियो। यो चाहिँ विशेष गरेर मेरो जिउलाई भन्दा पनि प्राविधिक प्रशासनका हाम्रा आदरणीय प्रमुख प्रशासकज्यू, प्रशासनिक प्रमुखज्यू, त्यहाँ चाहिँ दलितको हेल्प डेस्क सम्बन्धमा एउटा टिपिएको थियो, कहाँ हरायो। अर्को चाहिँ 4 नम्बरको समस्या जग्गा रोका फुपाको सम्बन्धमा त्यो टिपेको थियो, कहाँ हरायो। अर्को मजदुरको पनि हेल्प डेस्कको निर्माण पनि थप गर्ने गरी विविधमा यो चाहिँ टिपियोस् भन्ने मैले सुझाव दिएँ। बाँकी दफाहरू छलफलको सहभागी हुनेछु।
बैठकको गणपूर्ण सङ्ख्यामा हामीले निर्णय गऱ्यौँ है त, यसलाई पास गरिदिनको निम्ति अनुरोध गर्दछु म। 2 नम्बर को यो यस अघि मिति 2039 जेठ 23 गते सोमबार कार्यपालिकाको बैठक बसेको र उक्त बैठकबाट 7वटा निर्णयहरू भएकोमा उक्त निर्णयहरू सबै कार्यान्वयन भएको अवस्था पाइयो।
त्यसमा एउटा सुझाव मैले राखेँ। यो यसमा चाहिँ हामीले त्यतिखेर 6 नम्बर बुँदामा चाहिँ प्रस्तावमा निर्णय के लेखेका थियो भने त्यो निर्णय चाहिँ सबैले जानकारी आदरणीय पत्रकार महाशयले जुन बजारमा गएको छ त्यो बजारभन्दा फरक ढङ्गले हामीले जे निर्णय गरेका छौँ त्यो निर्णय जानुपर्छ। हामीले दफाहरूमा त्यसमा 6 नम्बरमा भनेको छलफल 1 घन्टा छलफल गरेर निर्णय गरेका छौँ। त्यो नदी जन्य पदार्थ उत्खनन भन्ने शीर्षकमा नगर प्रमुखको संयोजकत्वमा खोलासँग सम्बन्धित वडा अध्यक्षहरूको चाहिँ समेतको समिति बनाएर प्रतिवेदन दिनेछ भन्ने चाहिँ त्यहाँ निर्णय गरेका छौँ। यसलाई चाहिँ मान्ने होस्। धन्यवाद।
हामीले जे निर्णय गरेको छौँ त्यही सार्वजनिक गर्ने नै हो। अहिले तपाईँले राख्नुभएकै विषयवस्तु मेयर साहबसँग सल्लाह गरेर समन्वय गरेर त्यही दिन हामीले एउटा प्रस्ताव राखेका थियौँ। त्यो प्रस्ताव नै सही सत्य प्रस्ताव थियो र त्यो निर्णय पनि गरिएको छ। अब बाहिर मिडियामा वा चाहिँ बाहिर ढोका बाहिर के के चर्चा भए वा नलेखेको कुरा के के चर्चा भए त्यसबारेमा अब हामीलाई जानकारी रहेन, तर हामीले फर्मल यही कार्यपालिकाको बैठकमा हामीले जुन विषयवस्तु राखेर जुन निर्णय हामीले पारित गरेका छौँ त्यो चाहिँ मेयर साहब आफैको संयोजकतामा एउटा चाहिँ समिति बनाउने र त्यो समितिले जे प्रतिवेदन तयार गर्छ त्यो प्रतिवेदनको आधारबाट हामीले निर्णय गर्ने भन्ने कुरा निर्णय गरेको कुरा सही सत्य साँचो हो। त्यसमा अहिले यहाँ नगर कार्यपालिकाको मेयर साहबको पनि यसमा फरक, हाम्रो कोही कसैको फरक मत पनि छैन, त्यस्तो छैन। र बाँकी त्यो प्रतिवेदन आयो भने त्यो खोला खोल्ने कि नखोल्ने कि, खोल्न हुने कि नहुने कि, कति खोल्ने कि पुरै बन्द गर्ने कि भन्ने कुरा त्यो प्रतिवेदनबाट आएको निष्कर्षलाई नै स्वीकार्ने भनेर बैठकले अनुमोदन गरेको कुरा म तपाईँहरूको माझमा पुनस्तर जानकारी गराउन चाहन्छु।
श्रीमान नगर प्रमुखज्यू, हामीले 23 गते बैठक सकेर खोला खोल्ने विषयमा जुन निर्णय गऱ्यौँ र पुनः 26 गते बैठक बस्ने भनेर हामीले निर्णय पनि गऱ्यौँ नगर प्रमुखकै आदेश बमोजिम। र हामी 26 गते बैठकमा आउँदै पनि थियौँ। आउँदा आउँदै हामीले गेटमा के प्राप्त गऱ्यौँ देख्यौँ भन्दा स्वतन्त्र मेयर अगाडि बढ, भ्रष्ट वडा चाहिँ मुर्दाबाद भन्ने शब्द निक्लियो। अनि मलाई कता कता यसकै जिज्ञासा राख्नु मन लाग्यो। होला हामी कोही ज्यानमा होला, मै पनि होला, अथवा बलात्कारी केसमा होला, चोरी केसमा होला, तर जनादेश स्वीकार गरेर गइसकेपछि हामीले त्यो प्लेकार्ड आउनु एउटा नगरवासी नगर कार्यपालिकाको बेइज्जत भयो कि भएन, जनादेश हामीलाई मत दिने मतदाताहरूको बेइज्जत भयो कि भएन, मानहानि पुग्यो कि पुगेन। र हामीले नगर प्रमुखलाई फोन गऱ्यौँ, उहाँसँग लाग्नु सकेन। उपमेयरलाई भन्यौँ ल समन्वय गर्नु यो के हो भनेर हाम्रो दलको नेताले भन्नुभयो, उहाँले पनि समन्वय गर्नु सक्नु भएन कि के हो। अब हामी भ्रष्ट हौँ कि के हो त्यो चाहिँ कमसेकम मेरो मेयरले गेटमा आएर मेरो जनप्रति जनादेश हाल्नु भएको छ, भ्रष्टाचार छैनन्, भ्रष्टाचार भए म कारवाही गर्छु भनिदिनु भएको भए पनि कि हामीले मतदान गर्ने मतदाताहरूको शिर निहुर्दैन थियो कि? यसमा चाहिँ मेरो अब र मेरो मानहानि, मेरो मात्र होइन मेरो मतदाताहरूको मानहानि भएको यो कार्यपालिकालाई म जानकारी गराउँछु।
26 गतेको बैठकको सवालमा के भन्दाखेरि हामीले अब इन्टरनल अहिले हामीले भित्री त अब त्यस्तो केही थाहा भएन। हामीले पत्र पत्रिका र बाहिर चिन्ने मिडियाहरूबाट केही विषयवस्तुहरू हामीले जानकारी आयो। अब बाहिर चाहिँ प्ले कार्ड बोक्ने स्वतन्त्र नागरिकको हैसियतबाट वा कोही पक्षधरताकोबाट भन्ने आरोप प्रत्यारोप सहितका बाहिर केही क्लिपहरू आए, हामीले हेऱ्यौँ त्यसप्रति बाहिर। तर हामीले नगर सरकारको तर्फबाट हाम्रो आधिकारिक ढङ्गले हाम्रो यो हो भनेर हामीले बाहिर बोलेका पनि छैनौँ। अब बाहिर जनस्तरबाट उठेका प्रश्नहरूको सवालप्रति हाम्रो गम्भीर ध्यान आकर्षण हुने कुरो भइगयो। हामी यहाँ कोही बलात्कारी, कोही हत्यारा, कोही भ्रष्टाचारी यो छँदा पनि छैनौँ भन्ने हामीलाई लागेको, त्यही भएर अनुबन्धित भएर आयौँ। त्यो भएको भए निर्वाचन प्रक्रियाबाटै हाम्रो चाहिँ के अरे नोमिनेसनै रद्द हुन्थ्यो। त्यसले गर्दाखेरि हामी सही ढङ्गले नै आएका छौँ र हो भन्ने हामीलाई लागेको छ। तर जनस्तरबाट बाहिर कहिलेकाहीँ अब यो धेरै विषयवस्तु त्यतातिर लैजाँदाखेरि अहिलेको यो हाम्रो चाहिँ सहज ढङ्गको परिस्थिति प्रक्रिया जो अगाडि बढेको छ त्यो प्रक्रियालाई अलिकति साथीहरूले पनि ख्याल गरिदिन म आग्रह गर्न चाहन्छु। र बाहिर जुन किसिमको गतिविधिहरू भए अब हामीले त्यो मिडियामा देख्दाखेरि त्यो त्यति जायज त होइन। यद्यपि जनस्तरबाट आएका जो इस्युहरू सबै हामीले चाहिँ बैठक एजेन्डा बनाउन थाल्यौँ र चाहिँ समस्या सृष्टि गर्न थाल्यौँ भने फेरि यसले समस्या पैदा हुन थाल्छ। त्यस्तो अवस्था आउँदाखेरि त्यसो नगर्नको निम्ति उहाँहरूलाई आग्रह गर्ने र कार्यपालिका भित्रैका हामी कोही जिम्मेदारबाट त्यस्तो गतिविधिहरू हामीले गरिएको वा गर्न लगाएको छन् त्यो पनि गलत हुन्छ। सायद हाम्रो तर्फबाट मेयर साहब, उपमेयर वा कोही वडा अध्यक्षज्यूहरूबाट त्यो गरिएको होइन, छैन जस्तो मलाई लाग्छ। जनस्तरबाट आएका कुराहरू तपाईँले प्रश्न गर्नुभयो, के विषयवस्तु राख्नुभयो, तपाईँहरूको प्रश्नहरूको जवाब दिँदा दिँदै समय चाहिँ घर्किएको र हाम्रो मेयर साहबको पनि केही व्यस्तता, हाम्रो पनि केही व्यस्तताले गर्दा त्यो सेड्युलले गर्दाखेरि त्यो 26 गतेको बैठक राख्न नसकिएको अवस्था हो। त्यसलाई त्यही रूपमा लिइदिनु हुन। र म फेरि पनि भन्छु, हामी सबै जिम्मेदार छौँ होइन, हामी बाहिर पनि जिम्मेदार छौँ, भित्र पनि जिम्मेदार छौँ। नगरको सही ढङ्गले नेतृत्व गर्नु छ। त्यसैले गर्दाखेरि कसैले कसैलाई सक्ने, कसैले कसैलाई अप्ठ्यारो पार्ने भन्दा पनि बनाउनतिर अगाडि बढेकोले गर्दाखेरि फर्मल यहाँभित्रबाट बाहिर उक्साउने वा बाहिरकोले उक्साएर भित्र गर्ने भन्दा पनि हाम्रो तर्फबाट यो लेभलको यो जिम्मेदारी हुने नेतृत्वबाट त्यो भित्रबाट भएको छैन, बाहिरबाट भएको कुराप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। अब जनस्तरका कुराहरूलाई अब अहिले हाम्रो यो चाहिँ महत्त्वपूर्ण बैठकको एजेन्डा बनाएर होइन, अब कसैले चाहिँ प्ले कार्ड बोकेर भान्सामा उभिरहेका छन्, कोहीले हामीले अहिले यहाँ लाइभ गइरहेको छ, लाइभ गइरहेको बेला कतिले यहाँ कमेन्टभित्र के के लेखेका होलान्, त्यो इस्युहरूलाई इस्यु नबनाउँ। अब यद्यपि त्यसप्रति हाम्रो ध्यान चाहिँ आकर्षण हुनुपर्छ, किनभने सबै जिम्मेदार हुनु पऱ्यो नि त, है जिम्मेदार हुनुपर्छ भन्ने म चाहिँ त्यति कुरा राख्न चाहन्छु त्यसबारेमा। र बाँकी थप कुरा म यहाँ प्रस्तावको बारेमा हजुर
यो कुरा चाहिँ नगर प्रमुखजीबाट सुन्नु पाए राम्रो हुन्थ्यो।
ठिक छ, म दिन्छु उत्तर तपाईँको। ल, अब के छ भने अब यो नदीजन्य कुरा उत्खनन गर्ने नगर्ने, दोहन गर्ने नगर्ने भन्ने बारेमा हाम्रो एक खालको चाहिँ नि बहस भयो है, स्वाभाविक हो। अब कतिपय कुरा मैले प्रस्तावको रूपमा प्रस्तुत गरेको कुरा तपाईँहरूको मनमा नजान सक्छ, मन नपर्न सक्छ, असहमति हुन सक्छ, छलफल भयो। अब त्यो छलफल जब बाहिर गयो, बाहिर गइसकेपछि अब त्यो एक खालको एक्सनको रियाक्सन हुन्छ होइन। हामीले यहाँ गऱ्यौँ जुन एक्सन, त्यसको रियाक्सन पब्लिकले त्यसरी दिनुभयो। त्यसमा अब यहाँहरूलाई चाहिँ लागेको होला चाहिँ नि मेयरले उपमेयरले चाहिँ बोलाए अथवा त्यो भयो भन्ने तपाईँहरूलाई त्यति लागेको छ। यदि त्यो लागेको छ भने त्यो गलत है।
त्यो लागेको होइन, हाम्रो त्यो बैठकमा कुनै पनि
यसो गरौँ
त्यसले गर्दाखेरि यसमा छ, यस्तो छ, यसमा
मत मतान्तर भएकै छैन, सौहार्दपूर्ण बैठक भएको छ।
अध्यक्ष, यसो गरौँ, यसलाई क्रस क्वेसन भन्दा पनि क्रस क्वेसन नगरौँ, यताबाट आउँछ।
होइन यसमा अलिकति नि अलिकति होइन, मेरो सिद्धिएको छैन, के छ भने अब हामीले यहाँ अहिले बोल्दै गरेको पनि यसको पनि राम्रो पनि आउँछ, नराम्रो पनि आउँछ होइन। ताली मात्रै बजाउँदैन नि त पब्लिकले त, उहाँहरूकै भोटले हामी जितेर आएका छौँ, उहाँहरूले के के कमेन्ट गर्नुहुन्छ, पब्लिकको मुख थुन्न सक्छौँ त हामी सक्दैनौँ। त्यसले गर्दाखेरि पब्लिकबाट त्यो रियाक्सन भयो, त्यो रियाक्सन न कसैले प्रायोजित गरेको थियो है, न कसैको चाहिँ नि यो चाहिँ सुनियोजित त थिएन। त्यसरी आउनुभयो, त्यसरी आउनु अब त्यो त्यसलाई चाहिँ नि अब हामीले त्यसैलाई चाहिँ फेरि इस्यु बनाएर होइन हामीले त्यसरी बोलिरहनुभन्दा पब्लिकले त्यसो भन्दै रहेछन्, उहाँहरूको त्यो त प्रतिक्रिया जनाउने अधिकारभित्र पर्छ होइन। मैले अहिले बोल्दै गरेको कतिलाई मन नपरेको होला, अब मन परेन भन्दाखेरि फेरि मैले चाहिँ नि अब प्रतिवाद गरेर चाहिँ समय खेर फाल्नु त बुद्धिमत्ता नहोला त्यो।
तर तपाईँहरूलाई के चाहिँ लाग्नुपर्छ भने उहाँहरू स्वस्फूर्त आउनुभयो, अहिले पनि आइराख्नु भएको छ कि है, कोही फेरि आउनु पनि सक्छ यो कुरा। त्यसमा त अब हामीले कसरी चाहिँ छेक्ने त होइन? पब्लिकको त राइट हो नि त, अभिव्यक्तिको राइट छ होइन? त्यो राइट प्रयोग गरेर उहाँहरूले त अब भन्नुहुन्छ, कहिले राम्रो भन्नुहुन्छ कहिले नराम्रो भन्नुहुन्छ, यति मात्रै हो कुरा।
होइन, मलाई चाहिँ के लागेको थियो भने कमसेकम मेरो त मेरो जनसभामा त मेरो जनप्रतिनिधि भएका छैनन्, भएको भए म कारवाही गर्छु भनिदिनु भएको भए अलिकति हाम्रो इज्जत बस्थ्यो कि।
होइन, त्यो त होइन, यस्तो छ, यस्तो छ, यसमा त के छ भने नि, मैले यहाँहरूलाई त्यो भनिराख्ने आवश्यकै छैन नि। हाम्रो उपमेयरज्यूले पनि भनिसक्नुभयो होइन, यदि त्यस्तो भएको भए तपाईँहरूको नोमिनेसन नै हुँदैन थियो, मेरो पनि नोमिनेसन हुँदैन थियो होला। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ नि गर्न वाञ्छनीय छ जस्तो लाग्दैन यो विषयमा हामी प्रवेश गर्नु।
अब त्यस पछाडि हामी यो 2 नम्बर प्रस्ताव के अरे हाम्रो प्रस्ताव गरेको निर्णय पनि हामी पारित गरौँ नि त। ल ताली पिट्न त्यसो भए। 3 नम्बर हामीले जो प्रस्ताव गरेका छौँ, सार्वजनिक भवन पार्कहरूको राजस्व सङ्कलनमा ठेक्का प्रक्रियाको सट्टा नगरपालिकाले स्वयं उठाउने सम्बन्धमा गरेको निर्णय। धरान नगरपालिकाको स्वामित्वमा रहेका भवन, टहरा तथा पार्किङ निजी क्षेत्रलाई ठेक्कामा लगाई राजस्व सङ्कलन भइरहेकोमा यसरी ठेक्का दिइएका संरचनाहरूको बहाल प्रचलित बजार दरभन्दा कम उठेको थप प्रतिस्पर्धा हुन सक्ने अवस्थालाई विश्लेषण गरी नगरपालिका स्वयंले सिधै बहालमा लगाउँदा राजस्व वृद्धि हुने अवस्था देखिएमा त्यस्ता भवन, टहरा तथा संरचनाहरूमा नगरपालिका स्वयंले भाडा तथा राजस्व सङ्कलन गर्ने निर्णय गरियो भनेर गर्दा हुन्छ? ताली पिटाउँ गरी हुन्छ भने यो 3 नम्बरको यो होइन स्थान चाहिँ अहिले जुन लगाइरहेको छ नि, अहिले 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 हाम्रो हजुर हजुर
कुन कुन हो पहिला कुन कुन हो प्राप्त गर्नुभयो होला नि तपाईँहरूले, कुन कुन
फाइट आउट
अहिले हामीले चाहिँ संरचना आइडेन्टिफाई गरे होइन, अब हामीले अध्ययन गर्छौँ र जो प्रचलित बजार दरअनुसार ठेक्का प्रक्रियाबाट लागिरहेछन् त्यसमा हामीले केही गर्दैनौँ।
लगाइरहेको
जुन चाहिँ अब थप प्रतिस्पर्धा हुन सक्ने सम्भावना छ र प्रचलित बजार दरभन्दा धेरै न्यूनमा लागेको जस्तै हामीलाई महसुस भयो भने चाहिँ यो प्रक्रिया पद्धति पनि अवलम्बन गर्ने भनेर अहिले चाहिँ सैद्धान्तिक निर्णयमा मात्रै जानु खोजेको।
यसमा म अलिकति बोल्न चाहेँ ल, यसमा म अलिकति बोल्न चाहेँ।
यो तपाईँ
अब फेरि नगर प्रमुखले बहस पैरवी गर्यो भने चाहिँ नभन्नु होला होइन। यो प्रस्ताव मैले नै तपाईँको चाहिँ नै इन्सर्ट गरेको कारणले मैले अलिकति यहाँहरूलाई कन्भिन्स गराउन खोजेको मात्रै हो। अब हाम्रो बजेट होइन, हाम्रो साँघुरो भयो, सानो भयो, त्यसले गर्दाखेरि हाम्रो विकास तथा निर्माण है का कुराहरूमा चाहिँ नै हामीले मनगे खर्च गर्न सकेनौँ भन्ने बारेमा हाम्रो गुनासो रहँदै आएकै छ, रहिरहेकै छ। भविष्यमा पनि त्यो सायद रहि नै रहन्छ होला भन्ने कुरालाई मध्यनजर गरेर यदि त्यस्ता भवनहरू होइन हामीले चाहिँ ठेक्कामा दिइराखेका छौँ जहाँ चाहिँ एकदम न्यून हामीलाई आय हुन्छ र जो मान्छे चाहिँ त्यहाँनिर बसिरहेको हुन्छ उसले चाहिँ अलिकति धेरै दिइरहेको कति ठाउँमा त्यो देखियो है। उदाहरणमा म दिन्छु, 2000 रुपियाँ उसले नगरपालिकालाई बुझाएको छ, तर उसले चाहिँ त्यो जो चाहिँ नै होइन भवन प्रयोग गरेर बसिरहेको छ, जसले तपाईँको सेवाग्राही भनौँ, भाडामा बस्ने मान्छे जसो भनौँ, त्यो व्यक्तिले उसलाई चाहिँ 5000 7000 दिइरहेको छ, हामीले चाहिँ 2000 मात्रै प्राप्त गरिरहेको छ। त्यो खालको स्थितिहरू छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले आफैले गर्न सक्यौँ भने हाम्रो इन्कम पनि बढ्थ्यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले बजेट पनि अलिक धेरै बनाउन सकिन्थ्यो भन्ने चाहिँ आशा हो।
यो कार्यपालिका
कार्यपालिका सदस्य साथसाथै पत्रकार साथीहरूलाई नमस्कार। मेरो एउटा के हो भन्नाले मेयर साहबले जुन राख्नुभएको छ एजेन्डा एकदम राम्रो सही हो, तर मलाई लाग्छ यो 5 वर्षको हाम्रो अनुभवमा जति पनि चुङ्गी त्यो जुन चुङ्गी कर उठाउँछ त्यसमा चाहिँ एउटा चाहिँ खारिज गर्नुपर्छ, त्यो चाहिँ हामीले सोच्नुपर्छ जस्तो लाग्छ। जस्तै एउटा टेम्पूवाला सफारीवालाको जुन राजस्व उठाउँछ र अर्को त्यो घन्टाघर पछाडि बस्ने घडीवालाहरूलाई, जुत्ता सिलाउने मोचीहरूलाई र अन्य बाहिरबाट आउने पर्यटनहरूलाई यहाँ 500, 1000 रुपियाँ, 3000सम्म उठाएको देखेको छौँ हामीले। अनुगमन गर्दाखेरि पनि त्यो चाहिँ हामीले खारेज गर्नुपर्छ जस्तो लाग्छ। किन भन्नाले हामीलाई जनताले, धरान जनताले मत दिएर यहाँ आएको छौँ। त्यो सानसानो कुरा कति वर्ष वार्षिक 12 देखि 15 लाख लाग्छ, त्यो खारेज हुनुपर्छ भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।
यो आम्दानीको स्रोत बढाउने भन्ने जुन विषय छ नि, यो आम्दानीको स्रोत बढाउने भन्ने विषयमा एउटा कुरो थप राख्नु तपाईँहरूले पछि राम्रो हुन्छ। अब आम्दानीको स्रोत खोला, जङ्गल, नाला, भिर पखरादेखि लिएर दुनियाँ सबै किसिमको हुन्छ। भानुचोकमा चाहिँ पछि आम्दानी बढाउने सवालको कुरो आयो भने राज्यकालीन बजार पनि चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ व्यवस्थापन गर्यो भने रोजगार पनि हुने, धरानको महानगरपालिकाको पनि ठुलो आम्दानी हुन्छ भन्ने कुरालाई तपाईँहरूले मध्यनजर गर्दै यो विषयलाई चाहिँ क्याच गर्नु होला, यही कुरो राख्न चाहन्छु है त।
यसलाई नियन्त्रण गर्नको लागि र पारदर्शी ढङ्गबाट अगाडि बढ्न जुन मेयर साहबको प्रस्ताव छ यसलाई मेरो तर्फबाट चाहिँ स्वीकार छ।
यो अहिले उठेका दुईवटा विषयहरू, आम्दानी बढाउने विषय राजस्व परामर्श समितिसँग सम्बन्धित भएको विषय हो। आज हामीले राजस्व परामर्श समिति राखेका छौँ, त्यसमा छलफल गरेर हामी अगाडि बढ्छौँ।
आज हामी 4 बजे 4 बजे
यति
प्रस्तावको भर आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमका प्राथमिकताका निर्धारण सम्बन्धमा भनेर हामीले चाहिँ आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा निम्न बमोजिमको प्राथमिकतालाई आधार बनाउने निर्णय गरियो भनेर हामीले अघि प्रस्ताव गरेको। खानेपानी, पूर्वाधार विकास, पर्यटन र कृषि भनेर चाहिँ हामी यतिलाई अरू यसमा थपौँ। ल थपौँ।
त्यसमा अलिकति मलाई बोल्न मन लाग्यो। यो कार्यपालिका सदस्य र पत्रकार साथीहरूमा यो सबै सुन्दर एकदम राम्रो कुरो आएको छ। यहाँ आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम प्राथमिकता निर्धारण सम्बन्धमा भनेर यहाँ कमा खानेपानी आयो, खमा पूर्वाधार विकासको कुरा आयो, गमा पर्यटन आयो, घमा कृषि आयो। यसमा अब म छ, यसमा शिक्षा, स्वास्थ्य र सरसफाइको कुरा नआएको हुँदाखेरि यसलाई जोडेर जानेमा अझ सुन्दर हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो भन्ने मैले चाहिँ धारणा राख्न चाहेँ मैले।
सदस्यज्यूहरूले थप
यसो चाहिँ गर्नु यो खानेपानी सरसफाइ चाहिँ जहिले पनि खानेपानीसँग जोडिन्छ होइन।
ल अब यसमा यसपछि
खानेपानी तथा सरसफाइ भन्दा शिक्षा, स्वास्थ्य तथा सामाजिक विकास भन्नुपर्ला होला।
त्यो पनि ठिक हो।
यसमा खेलकुद मिल्छ कि मिल्दैन?
सामाजिक विकासभित्र खेलकुद आयो।
खानेपानी तथा सरसफाइ, पूर्वाधार विकास, पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य,
खानेपानी तथा सरसफाइ यहाँ जोडिन्छ।
स्वास्थ्य तथा सामाजिक विकास,
शिक्षा, स्वास्थ्य र सामाजिक विकास, सामाजिक र खेलकुद।
सामाजिक भन्दा खेलकुद पनि आयो।
यो 13 कलेज राख्नुभएको चाहिँ विपद व्यवस्थापन राख्नुभएको
विपद व्यवस्थापन
यसरी टेकेरै हामी बजेट यहाँ शीर्षक आएको छ। त्यसमा यसमा विषयमा पछि समिति त बन्ला, यो विषय गरेर अब बजेट सम्बन्धी विज्ञ हुनुहुन्छ। यहाँ चाहिँ सुकुम्बासीको पनि व्यवस्थापनको लागि यहाँ यो विशेष बजेट चाहिँ यसमा हाल्नुपर्छ।
बजेटमा शीर्षक लाउनु भन्ने कुरा।
शीर्षकमा सुकुम्बासी 13,500 भन्दा बढी सुकुम्बासी घर छ, अनि देखिने चाहिँ गर्ने, अनि समस्या परेन यसलाई पनि।
ल यो 4 नम्बर यति थप भएपछि हाम्रो पारित भयो नि त। ताली आयो। नगर प्रवक्ता तोक्ने सम्बन्धमा यस नगर उपमहानगरपालिकाको प्रवक्ता श्री सूर्यबहादुर भट्टराईलाई तोक्ने निर्णय गरियो भनेर गर्दा हुन्छ। परिचयात्मक बैठक सम्बन्धमा
प्रवक्ता तोकिएको छ, उठिदिनु पर्यो।
ए होइन,
अहिले परिचय छ नि त।
परिचय त परिचितै हुनुहुन्छ नि कार्यपालिका सदस्य होइन, कार्यपालिका सदस्यहरूबाटै भएकोले कार्यपालिका सदस्यले चिन्ने कुरा नचिन्ने कुरै भएन।
सदस्यताले उठिदिँदाखेरि राम्रो भन्ने, नाम अनुमोदन भएपछि त उठिदिँदा राम्रो भन्ने।
यसलाई नाम उठिदिनु मनोजजी। ठिक, प्रवक्ताजीलाई ठिक छ, बधाई छ।
बधाई छ।
6 नम्बर परिचयात्मक बैठक सम्बन्धमा 2079 वैशाख 30 गते सम्पन्न भएको यस उपमहानगरपालिकाको निर्वाचनमा निर्वाचित हुनुभएका सम्पूर्ण वडा सदस्यज्यूहरू सहितको परिचयात्मक बैठक मिति 2079 3 महिना 2 गते उद्योग वाणिज्य सङ्घको सभा हलमा आयोजना गर्ने निर्णय पारित गर्नु होइन त। ल पारित।
वडा सदस्य।
फेरि के वडा सदस्य मात्रै हो कि वडा अध्यक्ष?
वडा हामी कार्यपालिकाले आयोजना गरेको
सबै जति निर्वाचित भएको छ सबैजना।
कार्यपालिकाले भनेपछि आयोजक हामी भएपछि हामी
इन्डिभिजुअली
अब हामी त्यो समयको बारेमा तपाईँलाई पत्र आउँछ, सल्लाह गरेर आउँछ।
पत्र
अहिले हामी सल्लाह गरेर गर्छौँ है त। अब यो 7 नम्बर अधिकार प्रत्यायोजन सम्बन्धमा धरान उपमहानगरपालिका नगर कार्यपालिकाको तर्फबाट विभिन्न न्यायिक तथा अर्धन्यायिक निकायहरूमा फिराद गर्नुपर्दा र नगरपालिका विरुद्ध परेका फिरादहरूको प्रतिरक्षा सम्बन्धी सम्पूर्ण कारबाही गर्न नगर प्रमुखलाई अधिकार प्रत्यायोजन गर्ने निर्णय पारित गरियो नि त। यस्तै गरी विषयगत समितिका सदस्य मनोनयन सम्बन्धमा सदस्यहरूको नाम अघि मैले पढेको थिएँ, फेरि पढौँ कि के गर्नु र पारित गरिदिन।
अनुमोदन गरेको छैन।
लोकेन्द्र फागो संयोजक, सदस्यमा श्री पदम लिम्बू, सदस्यमा धनबहादुर राई, सदस्यमा दिनेश विश्वकर्मा। ल पारित गरिदिनु।
यसमा
धनबहादुर राई दुईजना हुन्छ को भन्ने कुरा
धनबहादुर राई 4
यो
तथा विपद व्यवस्थापन समितिको सदस्यको धनबहादुर राई चाहिँ 4 नम्बर, 4 नम्बर भने 4 नम्बर भनेको
यसमा कोही व्यक्ति छुटेको अथवा कोही दोहोरिएको छ कि एकचोटि हेरौँ।
दोहोरिएको छ होइन,
कोही छुटेको कोही दोहोरिएको छ भने चाहिँ छुटेकोलाई दोहोरिएको ठाउँमा राख्नु पर्ला कि
फेरि यो सुनाएँ मैले। ल यो संयोजक चाहिँ अस्ति अनुमोदन गरेको कारणले गर्दाखेरि मैले संयोजक नभनेको। आर्थिक विकास समितिका संयोजकमा अस्ति पारित भएको कुरा संयोजक विनिता बज्राचार्य, सदस्य श्री विवेक राई, सदस्य श्री विद्या शाक्य, सदस्य श्री नेत्र प्रसाद काफ्ले। अब सामाजिक विकास समितिमा अस्ति संयोजक निर्णय भइसकेको सिर्जना नेपाल हुनुभयो होइन। सदस्यमा श्री यज्ञ प्रसाद आचार्य, यज्ञमणि आचार्य, सदस्यमा श्री मनप्रसाद लिम्बू, सदस्यमा श्री धनबहादुर राई 8 होला होइन, धनबहादुर राई 8 यता। यस्तै गरी पूर्वाधार विकासमा संयोजक अस्ति निर्णय भएको अनुप देवान, सदस्यमा श्री मुरारी प्रसाद भट्टराई, सदस्यमा श्री टङ्कबहादुर राई, सदस्यमा श्री पूर्ण लिम्बू। यस्तै गरी वन वातावरण तथा विपद व्यवस्थापन समितिमा लोकेन्द्र फागो संयोजक परिणय भएको। आज सदस्यहरूमा प्रस्ताव गरिएको सदस्य श्री पदम लिम्बू, सदस्य श्री धनबहादुर राई 4, सदस्य श्री दिनेश विश्वकर्मा सदस्य। यस्तै गरी सुशासन तथा संस्थागत विकास समिति मुरारी प्रसाद भट्टराई संयोजक अस्तिको बैठकले निर्णय गरेको संयोजक र आज प्रस्ताव गरिएको सदस्यमा श्री जीवनराज सुवेदी, सदस्य श्री धनबहादुर राई।
कति नम्बर वार्ड? कति नम्बर वार्ड?
वडा धनबहादुर राई 4।
4 त 3 यो 8 होला।
ए, 8, 8। यहाँ 8 8 र सदस्य श्री रबिन गुरुङ।
त्यही त यो
यहाँ रमेश राई छुट्नु भएको छ, सुशासनमा मेरो नाम काटेर रमेश राईको नाम राख्नु 2 नम्बर वडा अध्यक्ष।
छुटेकोले भन्नुभएको रमेश भाइ।
मेरो नाम राखेर उहाँको नाम राख्नु काटेर।
धनबहादुर दुई ठाउँ दोहोरिएको छ नि त।
जीवन सुवेदीको सट्टा
सट्टा रमेश राई राख्नु। मैले त भोग्दै आएको केही ज्ञान पनि छ, उहाँ नयाँलाई पनि लिएर हिँड्नु न।
के गरौँ भने जीवन यही ठिक हो, रमेशजीको लागि त्यसो भए हाम्रो एकछिन जीवनराज सुवेदी।
सुशासन तथा संस्थागत विकासमा होइन उपमेयरज्यू।
एउटा हाम्रो 14 नम्बर वडाको अध्यक्षज्यू
14 नम्बर पर्नु
14 नम्बर।
समिति उपसमिति
हुन्छ। हो, उहाँ हो।
होइन, हाम्रो परिचय भएको छैन।
ए ल,
तपाईँ कुनै उसमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन, म ठिक छ, साथीहरू हुन्छ, मलाई चाहिएन। हामी काम गरेर निक्लेको मान्छे, हामीलाई त्यो समितिमा बसिरहनु
हामी त्यस्तो कुरा पनि मैले जाने सुनेर
पुरानो
ल यसलाई अनुमोदन
कोही आएन।
होइन, त्यसो दुःख मनाउनु हुँदैन।
अनुमोदन गरिदिनु, अनुरोध गरेँ। यो चोक नामाकरण सम्बन्धमा एउटा मेरो अक्षर चाहिँ एकदम मास स्टाइल रहेछ होइन, एकदम। अब चोकको नामाकरण सम्बन्धमा एउटा फाइल ल्याउनु हो। अब यो चाहिँ वडा नम्बर 15सँगै सम्बन्धित भएकोले सम्बन्धित वडाको अध्यक्षसँग सबै प्रक्रिया पुरा भएर आइसकेपछि यहाँनिर राख्ने भन्ने कुरा भएको थियो। त्यो फाइल यहाँ आइपुग्यो। फाइल न
त्यो चाहिँ मैले अघि राखेँ।
अनुमोदन भयो तर यहाँ अलिक
15 नम्बर वार्डको त्यो जग्गा दिएर यहाँ मेरो आफ्नो नाममा नामाकरण गरेर चोक राख्नु पऱ्यो भएर वडामा निवेदन दिएको हुँदा त्यो चाहिँ त्यहाँ स्थित सबै वरिपरिका टोलको मान्छेको स्थानीय बसोबासको सिग्नेचर गरेर ल्याऊ भनेपछि मैले वरिपरिको सहमति सिग्नेचर आएको र त्यो नगरपालिका यहाँ महानगर पठाएको छ। त्यसलाई चाहिँ विवाद रहित भएको हुँदा त्यहाँ सबैको मन्जुरी भएको हुँदा मैले प्रस्ताव चाहिँ
त्यसो भए चाहिँ त्यो हो भने हामीले यसलाई आजको कार्यपालिकाको बैठकबाट
यसो गरौँ न, प्रक्रिया पुगी आएमा
प्रक्रिया चाहिँ पुगेर आएको छ र यहाँ यही कार्यपालिकाको बैठकमा राख्ने भनेर मेयर साहब हामी एकछिन सल्लाह गऱ्यौँ। अब यो सम्बन्धित वडाको वडाध्यक्षबाट पनि परामर्श लिएर यसलाई गरौँ भन्ने भएर ल्याएर
जिम्मेवारीको दिने सन्दर्भमा 6 नम्बर र 14 नम्बर वार्डको अध्यक्षहरू किन छुट्नुभयो? 6 नम्बरको वडा अध्यक्षको पनि जिम्मेवारी देखिएन, 14को अध्यक्षको पनि जिम्मेवारी देखिएन, नपुगेर हो।
अब हामीले अब यसलाई
अनुगमन समिति बाँकी नै छन्, त्यसै राखौँ।
हामीले के सोचेका छौँ भन्दाखेरि अब हामी फेरि पनि अरू समितिहरू हामी बनाउँदैछौँ। समितिमा सबै साथीहरूको चाहिँ अलिकति केही सरसल्लाह गरेर उहाँलाई जिम्मेदारी
अस्ति मैले अलिकति सुनेको थिएँ अनुगमन समिति।
समितिको सिद्धान्त के हो भने कार्यपालिकाभित्रका भर्सक कोही पनि नछुटुन्, सबै समावेश हुनुपर्छ भन्ने सिद्धान्त हो।
त्यहाँ समावेश भएर
संसदमा पनि संसदीय समितिमा सबै सदस्यहरू कुनै न कुनै समितिमा समावेश हुन्छन्। यहाँ चाहिँ तिनटै बनाउनु पर्छ भन्ने छैन, हरेक समितिमा चार चारजना
दुईजना थपेर लैजाउँ न।
त्यसो भए यसो गरौँ होइन,
अनि यहीँ हलभित्र त चेक गर्न सकिन्छ होला नि त।
25
होइन, अहिले बनाउने अनुगमन समिति होला नि, त्यसमा राखिदिउँ दुईजनालाई, भएको त होइन, होइन र? सबै एउटैले सबै गर्ने भन्ने त होइन होला नि त, सबैले चाहिँ कार्य विभाजन गर्नुपर्छ होला।
फेरि अनुगमन समितिको मापदण्ड पनि होला नि त फेरि।
छैन।
मापदण्ड यो कस्तो मापदण्ड?
हामी यसो गरौँ न त। यहाँ म सम्पूर्ण कार्यपालिका सदस्यलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामी निरन्तर हाम्रो चाहिँ कार्यपालिकाको बैठक बस्दै जान्छ, अरू थुप्रै निर्णय हामीले गर्दै जानुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यो बैठकमा हामीले आज जे प्रस्ताव गरेका छौँ यसलाई अनुरोध गरेर अर्को बैठकमा सदस्यहरू थप सम्बन्धमा एजेन्डै बनाएर छलफल गरेरै अलि बलियो छलफल गरेरै निर्णय गर्दाखेरि
होइन, त्यो अर्को बैठक नबनाऊ, उहाँहरू दुईजनालाई पनि राखौँ। मेरो भनाइ चाहिँ त्यो है, मेरो प्रस्ताव चाहिँ अब उहाँहरू मान्नुहुन्छ।
मेयर साहेब, उपमेयर साहेब, कार्यकारी अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूलाई म के अनुरोध गर्छु भने हामी जनताले जिताएर आएका व्यक्ति हौँ, हामी काम गर्न आएका हौँ, पद बाँड्न आएको छैनौँ है। यो कुरो जानकारी होस् हजुरहरूलाई। र मेरो गाउँ खोलापारी गाउँ भनेर चिनिन्छ, बजेट फ्रिज गरेर जाने अवस्था छ। खोला बेच्नु, खोला ठेक्का लाउनु भन्ने त्यो वडा अध्यक्षको त्यो भूमिका रहँदैन। हेर्नुहोस्, यो बजेट फ्रिज भएर जाने अवस्था छ। मेरो साथीले त्यही खोलामा खुट्टा खानुभएको हो, त्यही खोलाले गाउँ बगाउन आँटेछ। यो कुरो एकदम राम्रोसँग हेर्दा होस् र तुरुन्तै अहिले अब असार लाग्न 2-3 दिन बाँकी छ, मैले 2-4 दिन अगाडि नै ल्याएर मैले डकुमेन्ट दिएको छु। मेरो अवलोकन गरौँ भनेर भन्दा त हुँदैन भने अब कि हामी फेरि खोलामा गएर टाउको फुटाउँ फेरि। तपाईँहरूले यो तुरुन्तै यो सिरा खोला माथिल्लो उसबाट माथिल्लो पुलबाट तल्लो पुलको उसबाट पूर्वपट्टिबाट छिर्दैछ भनेर मैले अस्ति पनि तपाईँको जानकारी पत्र पनि मैले दिएको छु यहाँ। अब त्यसको कारणै हुँदैन भने हामी यहाँ पदमा बसेर पनि उस्तो हुन्छ र।
हामीले जनताको काम गर्न आएका हौँ नि त। खोला ठेक्का लाउनु हुँदैन भन्ने पहिलो मै मात्रै वडा अध्यक्ष होला यहाँ। नगरपालिकाकै स्वामित्वमा रहेर नगरपालिकाले वितरण गर्नुपर्छ भने पहिलो वडा अध्यक्ष मै हो।
होइन, यसमा मैले तपाईँको फेरि उत्तर दिएँ, हामी अलिकति अझै बुझेको छैन, फेरि त्यही कुरा आयो।
होइन, त्यही त बुझाइ होइन, मेरो बुझाइमा तपाईँहरूले पनि बुझ्नु भएन नि त।
सुन्नुहोस् है, मैले के भनेको छु भने म तपाईँहरूलाई
तपाईँहरूले अवलोकन गर्नुपर्छ गाउँको। एकचोटि मैले तपाईँलाई बारम्बार मैले भनेको छु,
फेरि मैले तपाईँहरूलाई फेरि उत्तर दिनै पर्ने हो।
त्यसै एकचोटि अवलोकन गरौँ, अवलोकन गरेर
ठेक्का लगाएर बेच्ने भन्ने कुरा चाहिँ नगरौँ भन्ने मेरो प्रस्ताव हो है। तर के छ भने त्यहाँ च्यानलिङ गर्ने, सुन्नु न, च्यानलिङ गर्ने भन्ने कुरा जस्तै अब बगेर चाहिँ बस्तीतिर पस्दैछ भने त्यहाँनिर गएर चाहिँ तपाईँको चाहिँ रोकथाम नगर्ने भन्ने त होइन नि त।
नलाउँ ठेक्का नलाउँ, तर आफ्नो आफ्नो चिज आफू उपभोग गरौँ न त। त्यही त
खोला छिर्दै नछिर्ने, हेर्दै नहेर्ने भने होइन।
योभन्दा अगाडि पनि वडा अध्यक्षले ल्याएर तपाईँको भुवन सिंह बस्नेतज्यूले पनि ल्याएर दिनुभएको रहेछ, के कारणले हुन सकेन त? त्यो पनि कारण त खोज्नु पऱ्यो नि त। जस्तो वनसँग समय हुन सकेन कि, त्यो पनि कारण त खोज्नु पऱ्यो नि त।
विगतमा भएका
अगाडि पनि आकर्षण निवेदन हो त, अहिले पनि हुँदैन भने त हामीले तपाईँको कुनै पनि पदमा बसेको कुनै पनि
अनि यस्तो छ सर, के छ भने नि, के छ भने भोलि गएर बस्ती तपाईँको भत्किँदाखेरि वनले ठेक्का लिइदिन्छ त, हाम्रो जिम्मा लिइदिन्छ? लिँदैन नि। रोकथाम गर्ने अधिकार त हाम्रो हुन्छ नि। मैले यति मात्रै भनेको छु कि अब जुन किसिमको चाहिँ विगतमा हाम्रो भयो नि त्यो किसिमको गतिविधि चाहिँ हामीले रोकौँ भनेको
त्यही त अब असर लाग्दैछ होइन।
त्यसलाई उ गर्नको लागि हामी गर्छौँ।
त्यसै कारण त्यो अब त्यो हाम्रो फ्रिज भएको बजेट अब कसले त्यो गरेर कानुनी गर्ने हुन्छ ल? अब त्यो दुई चार दिनपछि फ्रिज हुन्छ त्यो बजेट, कहाँबाट गिटी बालु ल्याएर हामीले आफ्नो वडा बनाउँछ? हामी त तपाईँको प्रत्येक तपाईँको 19वटा वडा छ, विकसित वडा त 6 नम्बर वडा छैन। हेर्नुहोस्, तपाईँले त्यो भूगोल हिसाबले ठुलो छ हेर्नुहोस्।
त्यसमा
अब पूर्ण रूपले 19वटा वडा बनेको र हाम्रो 6 नम्बर वडा त तपाईँको पिछडेको वडा पर्छ। त्यसै कारण तपाईँहरूको नजर त्यहाँ पुगोस् तुरुन्त तुरुन्त तपाईँ
मैले तपाईँहरूलाई फेरि पनि भन्नुपर्ने भयो। हाम्रो वडा अध्यक्षज्यूले निकालिदिनु भयो, उपभोग नगर्ने भने होइन, उपभोग गर्ने तर बिक्री वितरण नगर्ने भने
यति भन्दै म हजुर उपभोग गरौँ, चाँडै गरौँ।
हो। ठिक छ, त्यसको लागि हामी तत्काल
चोकनामाको हामी सक्यौँ भने त, चोकनामा पनि सक्यो भने त।
सक्यो।
अब यो अनुगमन समिति गठन सम्बन्धमा भनेको छ। अहिले हामीले उपमेयरको संयोजकतामा बन्ने जो समितिमा दुईजना हामीले मनोनयन गर्नुपर्ने, त्यसले गर्दा महिला एकजना र एकजना महिला एकजना सहित भनेर भनेकोलाई अघि मैले नाम तपाईँहरूको माझमा प्रस्ताव गरेका थिएँ, लोकेन्द्र फागु र सावित्रा परियारलाई अनुमोदन गरिदिनु हुन अनुरोध। अब यो बहुवर्षीय योजनाको यो विविध अन्तर्गत भनेर जो अघि भनिएको थियो, 11 नम्बरको विविधमा कमा बहुवर्षीय योजनाको खरिद योजना स्वीकृत गर्ने सम्बन्धमा जुन प्रस्ताव गरिएको थियो र खमा वर्षीय अधिवेशन नगर सभा बोलाउने सम्बन्धमा भनेको थियो, यो यसलाई 11मा बहुवर्षीय योजनाको खरिद गुरु योजना स्वीकृत गर्ने सम्बन्धमा बनाउने, 12मा खको वर्षीय अधिवेशन नगर सभा बोलाउने सम्बन्धमा बनाउने र यसलाई चाहिँ त्यही ढङ्गले निर्णय प्रस्ताव गरेर त्यसलाई पास गराउने।
विविध मैले समाधान गरिदिनु। विविध भनेको।
11 नम्बरमा चाहिँ बहुवर्षीय योजनाको खरिद गुरु योजना स्वीकृत गर्ने सम्बन्धमा यस नगरपालिकाको देहायका योजनाहरूलाई बहुवर्षीय योजनाको रूपमा अगाडि बढाउन तयार गरिएको खरिद गुरु योजना स्वीकृत गर्ने निर्णय गरियो भनेर त्यो चाहिँ उहाँले अहिले पढेर सुनाउँछ गुरु योजनाको बारेमा, त्यो पनि महत्त्वपूर्ण छ, मैले उहाँलाई सुनाउन लाउँछु। अब यो चाहिँ पढेर सुनाइदिनु पनि म अनुरोध गर्दछु। कार्यकारी
धन्यवाद। अघिल्लै कार्यपालिकामा 3वटा योजनाहरू चाहिँ नि बहुवर्षीयमा लाने भन्ने किसिमको छलफल भएको थियो, तर तिनीहरू निर्णय भएर आउँदा छुटेका थिए। त्यसलाई समेत इन्कर्पोरेट गरेर अहिले हामीले चाहिँ केही योजनाहरूलाई यहाँ बहुवर्षीय योजनाको रूपमा स्वीकृत गरेर खरिद योजना स्वीकृत गर्ने र बहुवर्षीय योजनाको रूपमा अगाडि बढाउने गरी प्रस्ताव गरेका छौँ।
लक्ष्मी सर, यसलाई फोटोकपी गरेर बाँड्दा राम्रो हुन्छ कि?
त्यसो गरौँ, अहिले मैले नाम पढ्छु अनि फोटोकपी
त्यसो गऱ्यो भने
ल।
वितरण गरौँ है। सरस्वती चोक खरे करिडोर निर्माण धरान 17, शिवगङ्गादेखि दुमी भवनसम्मको बाटो निर्माण धरान 15, भन्ज्याङदेखि भालढुङ्गा स्कुलसम्म बाटो निर्माण धरान 20, 6 नम्बर वडाको पानबारी जोड्ने सडक, वडा नम्बर 14 र 15मा झन्डी पार्क निर्माण, त्यो नाम अहिले सकिएर होला, र बहुभाषिक विद्यालय स्थापना भनेर यो एउटा चाहिँ नि हाम्रो नगर प्रमुखज्यूबाट एउटा प्रस्ताव, यो बहुभाषिक विद्यालय चाहिँ धरानमा एउटा स्थापना गरेर अगाडि जाउँ भन्ने एउटा प्रस्ताव आएको छ।
झन्डा हो सर।
र एउटा अर्को कुनै योजना पनि अगाडि बढाउन सकिन्छ कि भन्ने सम्भावनामा हाम्रो छलफल हुँदैछ।
भन्ने सल्लाह हुँदैछ है, त्यो चाहिँ तपाईँहरूलाई अनुरोध दिन पनि अनुरोध गरिन्छ।
यति जानकारी गराएँ। यो विष्णुजी फोटोकपी गरेर ल्याउँदैछ।
12 नम्बरमा चाहिँ बर्खे अधिवेशन 12 होइन, 11 को यो निर्णय
बाह्रै बनाएको त्यसलाई।
भनेको थियो, त्यसलाई हामीले 12मा राख्यौँ।
12 भइसक्यो के तपाईँहरूले नै अनुरोध गरेर तपाईँहरूकै चाहिँ अनुसार हामी बढ्दैछौँ हजुर।
12 नम्बर प्रस्तावै हो यो।
हो, यो 12 नम्बरको प्रस्ताव भन्न हजुर अध्यक्षज्यू है, बर्खे अधिवेशन नगरसभा बोलाउने सम्बन्धमा
छुटेको हो नगर गौरवमा छुटेका चिज हो।
यस
अहिले भर्खर चाहिँ नगर गौरवमा छुटेका
होइन, पहिला पहिला बहुवर्षीय अघिल्लो कार्यपालिकाले गरेको छ नि।
पहिला चलिआएकै त्यसलाई जोड्ने, जस्तै अहिले हामीले गर्न खोजेको चाहिँ अझ एकछिन ल, अहिले हामीले गर्न खोजेको के हो भन्दाखेरि अघिल्लो कार्यकाल अघिल्लो सरकारले गरेका निर्णयहरूलाई, अघिल्लो सरकारले गरेका योजनाहरूलाई केही थप सहित त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई जोडेर लैजाने त्यो उद्देश्यका साथ हामीले अगाडि बढाएका छौँ। यहाँ थप केही भनेर भनेका छौँ। अघि मेयर साहबको कुरा आयो, अब थप एउटा वा थपिने हुन्छ र बाँकी हामी त्यो निरन्तरता जस्तै सरकारको जिम्मेदारी हस्तान्तरण होइन, त्यो चाहिँ हस्तान्तरण भन्ने कुरो त हामीले त्यसलाई चाहिँ एउटा राजनीतिक संस्कार सबकको रूपमा पनि हामीले लिनुपर्छ र दिनुपर्छ। किन भन्दाखेरि एउटा आउँदा एउटा योजना हुने, अर्को आउँदा अर्को भत्काउने, त्यसलाई ब्रेक गरेर हामी नयाँ भएर आएकोले नयाँ त दिनै पऱ्यो। के भन्दाखेरि जे हो त्यसलाई पनि चाहिँ बढाएर लैजाने, थप हामी त्यहाँ इन्क्लुड गरेर लैजाने भनेर मेयर साहब र हाम्रो सल्लाह हो। उहाँकै निर्देशन बमोजिम हामी हाम्रो चाहिँ हामीले लागेको चस्मा पूर्वाग्रही छैन है, विभेदकारी चस्मा लागेको छैन है भन्ने हाम्रो मेसेज पनि हो। यो ढङ्गले गएका छौँ र यो अगाडिकै निरन्तरताको हो। तपाईँले अन्यथा नलिदिनु होला। तपाईँहरू अब फेरि निर्वाचित भएर आउनुभएको सदस्यज्यूहरूलाई त सबै जानकारी छ र नयाँ निर्वाचित हुनुभएका साथी सदस्यज्यूहरूलाई चाहिँ केही अब जानकारी नहुन्छ, यति मैले जानकारी गराएँ।
उपमेयरज्यू,
अहिले अझ यसो गरौँ अध्यक्षज्यू, अहिले यो कुरालाई किनभने हामी योभन्दा हाम्रो सीमा
प्रस्तावको रूपमा तपाईँले यहाँ फालिदिनु भएको छ।
अनि अनुरोध मात्र मैले अनुरोध मात्रै, किनभने अब यो निस्किएपछि निस्किहाल्छ कि त्यसलाई अहिले ननिकालिकन बसेर अलिकति सल्लाह पनि गरौँ होइन।
मैले चाहिँ एउटा प्रस्ताव गर्न खोजेको के हो भनेदेखि हरियालीदेखि माथि इलाका प्रहरी कार्यालयसम्म जुन छ नि मुना मदन मार्ग र इलाका प्रहरी लिङदेनसम्मको त्यसलाई पिच गर्नु पाएदेखि अब के छ भने हाम्रो मेयर साहबको पनि त्यहाँ बाल्यकालको बाटो भनेर चाहिँ फेसबुकतिर पनि आएको थियो हो, त्यसले गर्दाखेरि त्यो लगाउँ होला भनेर।
त्यो गर्नु नि, यतै सम्मसम्मै गरिदिनु। हामी त गाविसको मान्छे हौँ। हो, त्यो पनि लगाइदिउँ।
उपमेयरज्यू, मैले नै एउटा कुरा राखेँ, छलफलबाट आउनु
हामी गाविसका मान्छे
मुना मदन मार्ग।
भएर मैले एउटा कुरा राखेँ। उपमेयरज्यू, धरान 8को सभागृह मार्गमा मेयर साहब, उपमेयर साहब, धरान 8को सभागृह मार्गमा गत वर्ष हामीले चाहिँ कर्मागतमा चाहिँ तपाईँको सभागृहको मार्गलाई चाहिँ आधासम्म चाहिँ के अरे रोड व्यवस्थापन गरिसकेका छौँ।
बनायौँ, अहिले भित्रभित्रै जुन सबै मिलाइएको रहेछ नि त। 3 वर्ष अगाडिदेखि त्यो गौरव नगर हजुर, त्यो अहिलेसम्म भएको छैन भने त आखिरमा त यहीँ हाम्रै साथीहरूले गेम खेलेको रहेछ नि।
अरू बाँकी चाहिँ छुटेको छ, त्यो कर्मागतमा राखेको छ, त्यो पनि अब यसमै समेटेर योपालि त्यो कामलाई पुरा गर्नुपर्छ, त्यो चाहिँ मैले पनि प्रस्ताव राखेँ।
त्यही देखियो नि त अहिले।
फेरि पनि विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने धरानका सबै आयोजनाहरू धरानका गर्वका आयोजना हुन्। हाम्रो अहिलेको बजेटको अवस्था, हाम्रो आत्मगत अवस्था एक खालको छ, हाम्रो इच्छा शक्ति, जोस, जाँगर एक खालको छ, त्यो आवश्यकता मेन्टेनेन्स गर्ने साधन स्रोत अर्कै खालको छ। त्यसले गर्दा त्यो दूरी, त्यसको अन्तर्विरोधको व्यवस्थापन गर्नुपर्ने महत्त्वपूर्ण जिम्मेदारी पनि छ, सम्बोधन गर्नुपर्ने थुप्रै आयोजनाहरू छन्। त्यसले गर्दाखेरि अहिले हामी यो चरणमा प्रवेश गर्दैछौँ कि हामी अझ नगरसभा पनि जाँदैछौँ, अरू थप हामी छलफल पनि गरौँला, तपाईँहरूसँग राय सङ्कलन गर्नुपर्ने पनि हुन्छ। हामीले जो निर्णय प्रस्ताव गऱ्यौँ, भोलि हामीले हाम्रो बजेटको आकार अवस्थालाई पनि मध्यनजर गर्नुपर्ने अवस्था छ। अहिले यहाँ तपाईँहरूलाई के थाहा छ भन्दाखेरि हामीले चाहिँ पदभार गरेको दिन मेयर साहब हाम्रो ज्यू र हामी चाहिँ यसो बसेर यहाँ सल्लाह गरियो, यसो बुझ्यो, धरान नगर सरकारको चाहिँ बजेटको अवस्था हेर्दाखेरि यही साल चाहिँ सङ्कट पर्ने ढङ्गको तिरोभरो गर्न नपाउने खालको अवस्था तपाईँ हामी आफैले प्रष्ट हाम्रै आँखाले देख्छ, बुझ्ने अवस्थामा छ। यो चोटिको घाटा अब आउने बजेटमा मेन्टेन गरेर अब अगाडि बढ्नुपर्ने अवस्था छ। यद्यपि हामी हाम्रो जिम्मेदारी नयाँ र नयाँ पदभार ग्रहण गरेकोले गर्दा तपाईँ हामी सबैले केही नयाँ दिनुपर्छ भन्ने लाग्नु जाग्नु स्वाभाविक छ। तर अहिलेको हाम्रो आत्मगत अवस्थालाई पनि मध्यनजर गरेर धरान बनाउने अभियानमा हामी सरिक हौँ। त्यसलाई अहिले हामीले जे प्रस्ताव गरेका छौँ यो प्रस्ताव टेन्टेटिभली हामी यो केही पनि गर्छौँ। तपाईँहरूलाई हामीले एउटा नयाँ केही अब निर्णय पनि गरेका छौँ। हाम्रो चाहिँ मेयर साहबसँग सल्लाह गरेर हिजो केही निर्णय पनि एकछिन है यो त्यसले गर्दा तपाईँले वडा स्तरमा वडाकै आफ्नै बजेटबाट पनि केही चाहिँ नयाँ कार्यक्रमहरू थप्न सक्ने अवस्था गरी हामीले चाहिँ अलिकति तपाईँहरूलाई नगर प्रमुखज्यूसँग सल्लाह गरेर त्यो वातावरण पनि बनाइदिएका छौँ। अघिल्लो भन्दा केही राहत हुने गरी अघिल्लो बजेटभन्दा यो बजेटमा तपाईँहरूलाई अब।